नमस्ते दर्शकवृन्द, आज चाहिँ हामी यो जिग्नीको सुवास हस्पिटलमा आएर छौँ। हामीहरूको युथ फाउन्डेसनबाट हुनुहुन्छ विशाल रिजाल। उहाँलाई म दुई कुरो सोध्न चाहेको छु। के विशाल सर, आजको यो हामीहरूको आइसियुमा हुनुभएको राहुल प्रधानजीको चाहिँ के कस्तो सिचुएसन छ, युथ फाउन्डेसनबाट चाहिँ के कस्तो सपोर्ट गइरहेको छ, तपाईँकै दुई कुरो राखिदिनुहुन्छ होला भन्ने म तपाईँलाई आह्वान गर्दछु।
पहिला प्रथम सबैजनालाई नमस्ते छ मेरो। र अहिले हाम्रो युथ फाउन्डेसनबाट चाहिँ हामीहरूले 100% स्टार्टिङबाट लिएर इन्डिङसम्मको हामीले दायित्व लिइसकेका छौँ। हर सिचुएसनमा हामी खडा हुने हाम्रो पुरा टिम तयार छ। र कस्तो भने अहिले अब कतिपय डक्टरहरूको पनि हामीले कुरा सुन्नुपर्छ र डक्टरले अलरेडी भनिरहेछ 24 घन्टा पार होस्, हामी तिमीहरूलाई क्लियरेसन दिन्छौँ भनेर। र हामीले 24 घन्टा त हामीले वेट गर्नैपर्छ, किनभने उहाँहरूको पनि कतिपय प्रोटोकलहरू हुन्छ, उहाँहरूको प्रोटोकललाई लिएर हामीहरू चल्नुपर्छ होइन। सो मेरो भनाइ चाहिँ एउटै हो, हामी वेट गरौँ, 24 घन्टा बितोस्। 24 घन्टा पछि अब डक्टरले कस्तो डिस्कस दिन्छ हामीहरूलाई, के भन्छ डक्टरले, त्यसको बादमा हामीहरूले के गर्नुपर्छ, कुन चाहिँ मेडिकल लाँदा राम्रो हुन्छ, वा उहाँलाई कहाँ जाँदाखेरि चाहिँ, कहाँ लिएर जाँदाखेरि चाहिँ उहाँको अब धर्नो अहिले होस् एउटा पेसेन्टलाई राखिसकेपछि होस् यस्तो सिचुएसनमा उहाँको प्रेसर स्टक हो फर्स्ट अफ, त उहाँलाई अहिले हामीले आइसियुमा एडमिट गरेका छौँ होइन। त उहाँको पनि रिकभरी हुनको लागि अलिकति टाइम लाग्छ र हेरौँ डक्टरको 24 घन्टाको जुन प्रोसेस छ उहाँले गरिसक्नुहोस्, उहाँले त्यहाँपछि हामीहरूलाई भन्नुहोस् उहाँको के कस्तो हो, उहाँले त भन्नुहुन्छ। त्यसको बादमा हाम्रो टिमले कहाँबाट कहाँ लगेर सही गर्नुपर्छ त्यो हाम्रो टिमले हेर्छ।
धन्यवाद सबैजना युथ फाउन्डेसनमा जोडिनुभएका दाजुभाइहरूलाई सबैजना धेरै धेरै धन्यवाद। अनि म अरू के एउटा कुरो भन्न चाहन्छु भने जति पनि युथ फाउन्डेसनबाट बाहिर हामीहरूको रहनुभएका युथहरूलाई चाहिँ हामीले एउटा छुट्टै एउटा ग्रुप क्रिएट गरेका छौँ। त्यो ग्रुपमा जोइन भएर चाहिँ त्यहाँ हामीहरूको जति पनि जे सक्नुहुन्छ हामीहरूको मित्र, हामीहरूको दोस्त, हामीहरूको राहुल।
तपाईँको धेरै सहायता छ। मेरो छोरा आज आइसियुमा भर्ती छ, उसको लागि तपाईँहरूको बहुत जरुरी छ। मलाई तपाईँले हेल्प गरिदिनु भएको छ, जति सक्नुहुन्छ हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद छ तपाईँहरूलाई। अझै पनि मलाई तपाईँहरूको हेल्प चाहिएको छ, त्यसमा धेरै धेरै आशा गरेर बसेको छु हामीहरू। तपाईँहरूलाई हामीले केही यति हाल उति हाल भनेको छैन, तपाईँहरूको एकदम खुसीले दिनुहोस्, तपाईँहरूको मर्जीले दिनुहोस्, तपाईँ जति सक्नुहुन्छ त्यति दिनुहोस्। भए पनि मेरो छोरा राहुल प्रधान अहिले पनि आइसियुमा हिजोदेखि भर्ती छ, त्यसको लागि तपाईँलाई धेरै धेरै आउनुभएको छ, मेरो लागि धेरै लाइक गरिदिनु भएको छ। तपाईँहरूले जति सक्नुहुन्छ सबैले मद्दत गरिदिनु भएको छ, त्यसमाथि अझै पनि तपाईँहरूको मद्दत मलाई चाहिएको छ दाजुभाइ दिदीबहिनीहरू। त्यसको लागि तपाईँहरू नरिसाउनु होला। तपाईँहरूकै आशामा मेरो छोरा अहिले पनि आइसियुमा भर्ती भएको छ, अहिले पनि आइसियुमै छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ दिदीबहिनी दाजुभाइहरू।
धन्यवाद।
मलाई आशा छ मेरो भाइ पनि यहाँबाट राम्रो भएर निक्लिन्छ भन्दै। अनि तपाईँहरूको धेरै आशीर्वाद मेरो भाइको लागि पनि मेरो फ्यामिलीको लागि पनि दिनुहोस्।
सर, तपाईँले त्यत्रो भन्नुभयो, म हामीहरूको दर्शकहरू साह्रै खुसी छन्। म अरू एउटा कुरो तपाईँलाई म सोध्न चाहेँ, यहाँ बसोबास गर्ने दाजुभाइहरूले चाहिँ के के कस्तो स्टेप लिनुभएको छ तपाईँले आउँदो दिनमा चाहिँ हामीहरूको यो राहुल प्रधानजीलाई चाहिँ यो आइसियुबाट कसरी निकाल्ने, के गर्ने, यसको फाइनेन्सियलको सपोर्टको लागि चाहिँ के कस्तो तपाईँले स्टेप लिनुभएको छ, के दुई कुरा तपाईँहरू के जानकारी दिनुहुन्छ होला हामीहरूको दर्शकहरू जुन चाहिँ युथ फाउन्डेसन हेरेर बस्नुभएको हामीहरूको भ्युवर्सहरूलाई चाहिँ के दुई कुरा राखिदिनुहुन्छ भने तपाईँलाई म आह्वान गर्दछु।
हेर्नुहोस् कस्तो खालको कुरो आउँछ भने अहिले अलरेडी हामीले ग्रुप एउटा क्रिएट गरेका छौँ। जति पनि हामीहरूको आसामदेखिबाट बसोबास यहाँ आउनुभएको, कर्मरत गर्न आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रोतिरबाट एउटै न्युज छ कि हेर्नु, कसैलाई पनि आजको डेटमा प्रब्लम हुन्छ भनेर कसैलाई पनि आउँदैन। कुन सिचुएसनमा कसलाई कस्तो हुन्छ कसैले पनि जान्न सक्दैन। र कुरो रह्यो यस्तो, हामीले अहिले अलरेडी ग्रुप क्रिएट गरेका छौँ। हजुरहरूले जति सक्नुहुन्छ आफ्नो एउटा अनुमोदन भन्छ यसलाई, जस्तो सक्नुहुन्छ हजुरहरूले 10 रुपियाँ लिएर, 5 रुपियाँ लिएर, 1 रुपियाँ लिएर जति सक्नुहुन्छ। आज हामीहरूको एक एक रुपियाँले अगर कसैको जिन्दगी बाँच्छ भने त हामीहरूलाई 1 रुपियाँ दिन त कुन पनि ठुलो कुरो होइन नि। हाम्रो राम्रै सोचेर जानु भने त 1 रुपियाँ दिन कसै पनि, हामी त पकेट खाली भएर जाने मान्छे होइनौँ नि 1 रुपियाँ दिँदाखेरि। सो म चाहिँ हजुरहरूलाई एउटै न्युज दिन सक्छु, हेर्नु हामीहरूले अहिले आसामदेखिबाट आएर यहाँ एउटा कर्मरत भएर कसैलाई एउटा प्रब्लममा 10 रुपियाँ पनि सपोर्ट गर्नु भने त्यसको ज्यान बच्छ भने हामीले 10 रुपियाँ दिनको लागि हामीलाई केही ठुलो कुरो होइन।
आज हामी साथीभाइसँग बसेर काहीँ एउटा सानो चिया खान जाँदा पनि 10-20 रुपियाँ हाम्रो जान्छ। त कसै एउटा मृत्युमा जुचिरहेको एउटा
मान्छेको
प्रधान भाइ हाम्रा दादा होइन, उहाँलाई 10 रुपियाँ दिँदाखेरि उहाँको ज्यान अगर सही सलामत घुरेर उहाँको आमा बाबालाई फेरि पनि आमा बाबाले आफ्नो छोराको मुख देख्न पनि त्यहाँभन्दा खुसीको कुरो अरू केही पनि होइन। म चाहिँ त्यति नै भन्छु।
अनि मैले के भन्न चाहेँ भने विशाल सर, तपाईँलाई यहाँ परदेशमा बसोबास गर्नुभएको हामीहरूको सबै दाजुभाइहरू सबै एउटा रोजगारको लागि आउनुभएको छ। त यो रोजगारको लागि आएको बेला चाहिँ छुट्टै एउटा समय निकालेर यो मेडिकलमा एउटा हेर्ने, एउटा विचार गर्ने खालको सहयोग चाहिँ के कस्तो पाइरहनु भएको छ हामीहरूको दाजुभाइहरूदेखि तपाईँहरूले?
हेर्नुहोस्, यो कुरो त यस्तो हो, अब जसले गम पाउनु भएछ उहाँहरू त आइराख्नु भएको छ होइन। अब गम नपाएको मान्छेलाई त अब केही भन्न सकिँदैन। र म चाहिँ एउटै कुरो भन्छु, अब आसामदेखिबाट यहाँ बसोबास गर्न आउनुभएको छ होइन, हजुरहरू नसोच्नु कि मेरो कहिले प्रब्लम आउँदैन भनेर। कसलाई कतिखेर यो प्रब्लम आउँछ कसैले पनि भन्न सक्दैन। र जसको पनि प्रब्लम आएछ, जसलाई पनि हामीहरूले जानेका छौँ यो मान्छेलाई यस्तो भयो, आज यो मान्छेलाई एडमिट गरेको छ अरे भन्दाखेरि उहाँहरूको कस्तो हो भने नि त, एउटा हस्पिटलमा एडमिट भइसके भयो भनेको नि सब थोक पैसाको खेल हो यो। र हेर्नु, उहाँको घरको परिस्थिति अलिकति बहुत नाजुक छ र उहाँ माटो बारी नभएर उहाँको पुरा फ्यामिली नै आज बेङ्गलोरमा कर्मरत भइराख्नु भएको छ। त्यसको बेलामा हामीहरूले उहाँको लागि 10-20 रुपियाँ एउटा अनुमोदन गर्नु हाम्रो लागि बहुत खुसीको कुरो हो। म चाहिँ त्यही भन्दछु होइन। सो अहिले कस्तो छ भने उहाँको फाइनेन्सियल प्रब्लमको लागि उहाँले हामीहरूलाई एउटा हाम्रो टिमलाई भन्नुभयो जे यस्तो यस्तो हाम्रो छोराको भयो भनेर, र हामी इमिडिएट हाम्रो टिम आज 6 बजे बिहान नै, हिजो राति भएको 9-10 बजीको केस हामीले जब गम पायौँ इमिडिएटली पुरा हाम्रो टिमै आयो र हामीले अलरेडी डक्टरसँग बात माऱ्यौँ केस कस्तो हो के भन्दाखेरि डक्टरले भन्यो बिहान अलिकति कन्डिसन अलिक खराब थियो र अहिले डक्टरले हामीलाई भन्दैछ जे माइनस प्लस केही भएको छ सर भन्दाखेरि उहाँले भनेछ बिहानकोदेखि बिहानको जस्तो थियो अहिले अलिकति भए पनि ऊ भइरहेछ र 24 घन्टा तिमीहरू वेट गर, 24 घन्टा पछि के रिपोर्ट आउँछ त्यसको बादमा म तपाईँहरूलाई भन्छु भनेर। र हामी हस्पिटलमा वेट गरिरहेका छौँ, 12 घन्टा पुगोस्, त्यहाँपछि सरले के भन्नुहुन्छ त्यसको बादमा हामी हजुरहरूलाई जनाउनेछौँ। धन्यवाद।
धन्यवाद। जति पनि हामीहरूको युथ फाउन्डेसन न्युज 24लाई हेरिरहनु भएकोलाई दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। Thank you viewer, हामीसँग जोडिनु भएको धेरै धेरै धन्यवाद।